है यो। मलाई पनि यो साग पुरा मनपर्छ। खाना पकाउनु जानु पर्यो। दाल बनाउनु पर्यो केलाएर।
सफा छ दाल त है?
हजुर, सफा रहेछ। यति धुलो रहेन रहेछ।
के मजाले आगो बल्यो।
दाल बसाउँछु एकपट्टि। बसाउँछु एकपट्टि, अनि एकपट्टि मैले चाहिँ पकाउँदैछु, अलिक टाइम लाग्छ होला। काटकुट गर्नु पऱ्यो। साग मजाले धारामा धोएर लिएको, धुनु पर्दैन।
त्यसको त्यो फुलको कोपिला फ्याँक्यौ?
फ्याँकेँ त। धारामा धोएको कि सफा धोएको।
खानु हुँदैन होला नि त त्यो है?
कोपिला के पनि हुँदैन, तर अलिकति अमिलो अमिलो हुन्छ क्या।
र पनि हेर है राम्रोसँग।
हुन्छ। मिलाएर काट्नुपर्छ। आलु पनि दुईवटा जस्तो लगाउनु पर्यो हो।
लाउनु पर्यो। यो पानी तल्लोपट्टि सानो यहाँ निकालिदिनु पऱ्यो। यहाँ चाहिँ दाल बसाउँछु, एकपट्टि सब्जी बसाइहाल्नु पऱ्यो। यो बिस्तारै पाक्दै गर्छ दाल। यो पानी उछिटिँदैन होला। पापड पनि पऱ्यो। तिन चारवटाले हुन्छ है। तिनवटालाई चारवटा बनाउनु पऱ्यो। तिनवटाले
अचारसँग त पिरो हुन्छ यो है।
पिरो हुन्छ यो मसला राखेर। हेर्नु पर्यो। उयो भयो त, झन्डै झन्डै डढ्यो क्या हो।
सुक्यो क्या पानी। चलो चलो प्याज।
पानी एकछिन बसाइदिन्छु, लाउने बेला भयो।
यो साग त साह्रो मिठो हुन्छ है।
हजुर
एक प्रकारको सेन्ट आउँछ। दामी पाकेछ, दामी पाकेछ है।
हजुर, सब्जी चलाइदिउँ। लसुन किच्चा हुनुपर्छ।
लसुन र अदुवा के लसुन चाहिँ
हजुर, लसुन र अदुवा लगाएको चाहिँ मिठो हुन्छ।
हालिदिन्छु, भात पनि बसाइदिन्छु। यो चाहिँ कम्ती आगोमा पकाउनुपर्छ कि। अब लसुन पनि लगाइदिन्छु, अदुवा लसुन।
भएछ है।
पाक्यो। अब दाल छाड्छु यसमा। यो बेसी भएको तेल थियो कि अघिको यही। प्याज र लसुन।
एकैछिनमा मिन भइहाल्छ त है।
हजुर, डल्ले खोर्सानी त एकैछिनमा।
नुनमा मजाले गलेको नि त 2 साल भयो होइन यो वर्ष नि?
2 साल भयो।
योपालि अझै एक दुई महिना त पुग्छ होला हौ।
पुग्नुपर्ने, आउने बेला भयो।
है खाना।
हजुर, खाउँ। तपाईँले काकीले सुँगुरको मासु ल्याइदिनु भएको छ।
सुँगुरको मासु?
हजुर।
ए, काकाहरूकोमा चाहिँ सुँगुरको मासु थियो क्या हो?
हजुर।
राम्रो भएछ झन्। सुँगुरको मासुसँग चाहिँ के मिसाएको रहेछ?
सुँगुरको मासु खालि, केही नमिसाउनु भएको। ग्रेभी रहेछ, ग्रेभी बनाउनु भएछ।
लौ त त्यसो भने आज मजा आउने भयो, सुँगुरको मासु पनि थपियो। यो सागको चाहिँ म सेन्टै मनपर्छ।
मलाई पनि साह्रो मनपर्छ यो साग। हरियो परियो हेरेर खानु पऱ्यो नि हो।
बोसै बोसो रहेछ आज त है सुँगुरको मासु।
यो आफ्नै सेप लगाएर खानुहोस् त।
के चाहिँ हो?
यो सुँगुरको मासु।
ल। पहिलाको जस्तो बोसो खान सक्दैन तर मासुको। पहिला त आधा किलोसम्म खाइदिन्थेँ है मैले।
हजुर।
थैत।
मजाले खानुहुन्थ्यो। आधा किलो एकै तालमा खानुहुन्थ्यो। यो फुलले त ओसी पो हाल्छ त।
खाउँ है।
धन्यवाद। खाउँ ल।
ल, मस्यामको दाल चाहिँ अघिदेखि खाउँछु मलाई। ल, सुरु गरौँ ल।
खाउँ है। भात तातो छ।
कस्तो मजा आउँछ त। ल, सुरु। हवस् त साथीहरू, लिए है।
मस्यामको दाल दामी भएछ। साग पनि दामी भएछ।
साग र आलु कस्तो दामी भएछ।
हजुर।
त्यसको त सेन्टै पनि हुन्छ हौ।
लट्टे साग पनि छ है यो। मलाई पनि यो साग पुरा मनपर्छ।
सागै दामी।
हाम्रो उता घरमा पुरा हुन्छ यो साग। दाल मिठो भएछ है। मासु पनि खाने?
ल त, यो चाहिँ काका काकीले पकाउनु भएको सुँगुरको मासु। बोसै बोसो छ, हेर्नुहोस् नि। पहिलाको जस्तो बोसो खान सक्दिनँ।
बोसो मात्रै रहेछ नि साँच्ची नै।
एउटा दुइटा चाहिँ मजा आउँछ। खान सक्दिनँ। दामी बनाएछ सुँगुरको मासु काकाले।
काकीले बनाउनु भएको। ग्रेभी।
मस्त।
साग कस्तो मन पऱ्यो। साग कस्तो मन पऱ्यो।
दामी भएछ यो।
हजुर।
लट्टे साग र आलु त।
लट्टे साग आलु।
रोटीसँग त दामी हुन्थ्यो है।
हजुर। दामी भयो आज। पुरा गरम। आजको मासुमा बोसै बोसो रहेछ है। तपाईँलाई यस्तै मनपर्छ?
मिठो भयो बुढी ल।
हुन्छ।
यो सुँगुर मासु चाहिँ खान सकिनँ, बोसो होइन, बोसै बोसो। चारवटा बोसो खाएँ, दुईवटा फल मासु हो, न्याक्कै भयो।
भोलि खाँदा हुन्छ नि।
मिठो भयो बुढी ल।
हुन्छ।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.